संविधानमै व्यवस्था भएको कुराहरू हो कि हरेक नेपाली नागरिकहरूले नागरिकता प्राप्ति गर्ने उसको मौलिक अधिकार हो, प्राप्त गर्न पाउँछ उसले। तर अहिले आएर के किन गरेको जस्तो हिजो चाहिँ नगर्ने, च्याखेदाउ थापेर चाहिँ नागरिकहरूलाई एउटा अनागरिकको स्थितिमा चाहिँ राख्ने र अहिले आएर सत्ता टिकाउनको लागि लेनदेनको हिसाबबाट यसरी गर्न मिल्छ? अध्यादेशले मुलुक चलाउन मिल्छ? विषयवस्तु सही होला, त्यो भित्रका विषयवस्तु के हो भन्ने होइन, विधि पद्धति प्रक्रिया चाहिँ किन मिच्यो, हिजै गर्नुपर्ने कुराहरू अहिलेसम्म नगरेर अहिले गर्नुपर्ने किन आयो यो स्थिति भन्ने कुराहरू प्रमुख हो। म यो कुरातिर तपाईँहरू सबैको ध्यान चाहिँ
त्यो आजको विषय अलिक भनिदिनु, अलि तपाईँहरूको हिजो नै आउने भन्नुभएको थियो, आज आउनुभयो, त्यही पनि ढिला गरी आउनुभयो, सांसद सङ्ख्या नै पुगेन भन्ने आइरहेको छ।
होइन, सांसद सङ्ख्या नपुगेको होइन, संसद सङ्ख्या एकदमै हाम्रो चाहिँ पुरा सबै पुगेको हो। यो प्रक्रियाको 3 बजे अदालत बन्द हुने रहेछ, हामी यहाँ पनि सम्पर्कमै रहेका थियौँ, बन्द हुने स्थिति रहेछ। र हाम्रो चाहिँ अब एकजना दुईजनाले मुद्दा दिँदा त कति गाह्रो हुन्छ, यत्तिका चाहिँ सयौँजना मान्छेले झन्डै 150 को हाराहारीको नागरिकता, त्यो उसको चाहिँ परिचय पत्र सबै कुराहरू गर्ने, लेख्ने बेहोरा अब उहाँले त मध्यरातमा गर्नुभएको छ नि त। मध्यरातमा यसो गर्छ भनेर कसले कल्पना गरेको थियो र, को तयार भएर बसेको थियो र? किनभने यो त संविधानमा लेखेको कुरो यो विधि प्रक्रियाबाट जान्छ भन्ने थियो नि त। भए पनि अविश्वासको प्रस्ताव ल्याउला, त्यसपछि त्यही प्रक्रियाबाट जाउँला भन्ने खालको थियो। त्यस कारणले गर्दाखेरि यो हामीले सबै कागजहरू मिलाउँदा मिलाउँदा अहिले पनि 10 बजे आउने भनेको त्यो लेखेको ठाउँमा चाहिँ सही गर्नु पर्यो। हेर्नुहोस्, ल्याप्चे ठोक्नु पर्यो, एक दुईजनाको हो र ल्याप्चे ठोक्ने, त्यत्रोजनाको ल्याप्चे ठोक्दाखेरि त क्युमा किन एकैचोटि ठोक्ने त कुरा हुँदैन, पालै पालो गर्दा त समय एकजनालाई 5 मिनट लागे पनि कति मिनट लाग्छ भएको यो हो।
कति सङ्ख्या पुग्यो?
सङ्ख्या त अस्तिको भन्दा धेरै छ भन्ने छ।
जस्तो मानिलिउँ, मेरो अन्तिम प्रश्न, यहाँहरू शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन राष्ट्रपति कार्यालयमा बुझाएको हाम्रो 149 जनाको हस्ताक्षर ठिक थियो, उहाँलाई घोषणा गर्नुपर्छ भन्ने आउनुभएको छ।
100
त्यसै गरी धारा 76 5 जस्तो यहाँहरू चाहिँ शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने जुन यहाँहरूको माग छ नि, त्यसै गरी केपी ओलीलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मागसहित उहाँहरू पनि अदालत आउनुभएको भनेर जानकारी हामीलाई प्राप्त भएको छ।
कसो कसो
उहाँहरू अथवा तपाईँहरूमध्ये चाहिँ न्याय, उहाँहरूले पनि न्याय मागिराखेको अवस्था देखिन्छ। यसमा तपाईँहरूको पक्षमा फैसला हुनुपर्ने आधार चाहिँ के छ?
अब
अथवा तपाईँको पक्षमा फैसला आउला भन्ने कति आशावादी हुनुहुन्छ?
हरेक नागरिकहरूले न्याय माग्ने पाउने उसको चाहिँ अधिकार हो, त्यो अधिकार छ न्याय माग्न आउने, तर उहाँलाई नैतिक अधिकार छ। उहाँले त साँच्चै भन्ने हो भनेदेखि यो विश्वासको मत प्राप्त नगरिसके पछाडि नै चाहिँ प्रधानमन्त्री बन्नुहुन्न थियो। ठिक छ, उहाँहरूको पार्टीले चाहिँ सत्ता छोड्न नसकेको भए अरू मान्छे थिएन र, 101 मान्छे थियो नि त एमालेमा, अरूलाई बनाएको भए हुन्थ्यो नि। कि केपी ओली बेगर चाहिँ यो मुलुक चाहिँ अड्किने हुन्छ र? बुढापाकाले भन्थे नि पहिला पहिला, राजा मरेर त राज्य अड्किँदैन भनेर भन्थ्यो होइन। एकजना खड्गप्रसाद ओली नभएर चाहिँ यो सिङ्गो मुलुक नचल्ने भन्ने कुरो थिएन। अर्कै व्यक्तिले मोरल्ली भन्ने हो भनेदेखि अर्कोलाई ल्याउनु पर्थ्यो, त्यो ल्याएन। र अर्को कुरो के हो भने संविधानको मैले जुन अघि नै धेरै कुराहरू चर्चा गरेँ, उहाँले संविधानको त्यो प्रक्रियाहरू संविधानमा उल्लेख धारा 76 मा 3 अनुसारको सरकार हो, उहाँले खै विश्वासको मत लिनुभएको थाहा छ तपाईँलाई? राजीनामा दिनुभयो, त्यो नै गलत छ। कि राजीनामा दिनु पर्थ्यो 5मा जानुको लागि कि विश्वासको मत? पढेर हेर्नुहोस् के लेखेको छ। धारा 3बाट चाहिँ गठन भएको सरकारले 30 दिन धारा 4 के अरे उपधारा 3 अनुसारले गठन भएको सरकारले उपधारा 4 अनुसार 30 दिनभित्र चाहिँ विश्वासको मत लिनुपर्छ भनेर लिनुभयो, लिनु भएन। र भनिसके पछाडि जुन किसिमबाट सरकारको चाहिँ गठन गर्नुपर्ने थियो त्यो एउटा त समय सीमाको कुरो होइन, हाम्रो अधिकारलाई कुण्ठित गर्यो, हामी पनि प्रधानमन्त्रीको दाबी गर्नेलाई कुण्ठित गर्यो, मैले अघि नै पनि भनिसकेँ। अर्को कुरो र त्यो बेलामा उहाँहरूको चाहिँ सही दुई ठाउँमा पर्यो भन्ने जुन राष्ट्रपतिले जिकिर गर्नुभएको छ, त्यस्तो हो भने त शनाखत किन गरिएन त? हामी त टाउको सहित सशरीर चाहिँ राष्ट्रपति कार्यालय कि कुन कार्यालयमा जानुपर्ने हामी त तयार थियौँ नि त, थियौँ नि त। त्यो शनाखत खोइ गरेको, त्यो नगरिकन चाहिँ अगाडि बढ्न पाइन्छ एउटा कुरा। अर्को कुरो संविधानकै चाहिँ धारा 76 को उपधारा 5 मा के छ भन्दाखेरि 5 अनुसार बनेको जो व्यक्ति पनि बन्न पाउने भन्ने कुराहरू छ, त्यहाँ कसैको पार्टीको व्हिप लाग्दैन होइन। र त्यो बनेको सरकारले चाहिँ प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने भन्ने छ। त्यो विश्वासको मत पाएन भने मात्रै उसले सरकार चाहिँ के अरे संसद विघटन गरेर चुनाव घोषणा गर्न पाउँछ भनेको छ। उहाँलाई चुनावमै जानु थियो भने पनि यो संविधानको विधि प्रक्रियाहरू अवलम्बन गरेको भए हुन्थ्यो नि। त्यस कारणले गर्दाखेरि संविधानको व्याख्याता चाहिँ सर्वोच्च अदालत हिजो पनि पुस 5 मा जुन चाहिँ संसद विघटन गर्दा सबै सेटिङ गरेका छौँ, यो पुनर्स्थापना हुँदैन भनेर अनेक खालको चाहिँ उहाँले चाहिँ बोल्दै हिँड्नु भएको थियो। र त्यो बेलामा जनदबाब, तपाईँहरू पत्रकारहरू सिङ्गो राष्ट्र चाहिँ एक ढिक्का भएको कारणले जनदबाबको अगाडि उहाँको केही पनि लागेन र सर्वोच्चले पनि यो चाहिँ पुनर्स्थापना गरेको कुराहरू थियो। र अहिलेको अवस्थामा पनि संविधानको पहिलो नजरमा नै यो बदर भागी भएको कारणले गर्दाखेरि ठ्याक्क नाङ्गो आँखाले देख्दाखेरि पहिलो नजरमा भन्ने भनिन्छ कानुनी उसमा, र बदर भागी भएको कारणले गर्दाखेरि यो बदर छ। उहाँहरूको कुनै पनि दाबी गर्ने त्यो त आउन पनि अलिकति सरम लाग्नुपर्ने हो भन्ने लाग्छ मलाई। कसरी आउनुहुन्छ, सामान्य मान्छे भए आउन सक्दैन यसरी। हस्, धन्यवाद।
पहिला पनि विघटन चाहिँ बदर भएको थियो, त्यो सम्भावना कतिको देख्नुहुन्छ, के आधार छ?
सांसद सचिवसँग केही प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ।
यो सम्भावनाको कुरा, यो मैले पहिलो कुरा त के हो भने म यो विघटनलाई नै स्वीकार गर्दिनँ। किन भन्दाखेरि संविधान देशको मूल कानुन हो र संविधानभन्दा बाहिर कोही पनि जान सक्दैन। अहिले जुन किसिमले संविधान भएका धारा उपधारालाई उल्लङ्घन गरेर स्वेच्छाचारी, निरङ्कुश र अलोकतान्त्रिक ढङ्गबाट संसद, कथित संसदको विघटन गर्ने कामहरू भएको छ, त्यो कुरा हामीलाई स्वीकार्य छैन। र हिजोको दिनमा पनि हामीले यही भनेका थियौँ, यो कुरा चाहिँ एउटा कथित विघटन गरेको छ, यो संसद जस्ता तस्तै छ, यो गर्न पाइँदैन, मिल्दैन, संविधानले यो दिँदैन भनेका थियौँ। र अहिले पनि त्यही हो, यो चाहिँ विघटनको नाटक मञ्चन चाहिँ दोस्रो एउटा संस्करणको हिसाबबाट गरेको छ, प्रतिगमनको दोस्रो संस्करणको हिसाबबाट गरिरहेको स्थिति छ। र उहाँले यो धारा 2बाट धारा 3 मा के अरे उपधारा 2, संविधानको धारा 76 को उपधारा 2बाट 3 मा जाने बेलामा पनि कतिपय प्रक्रियाहरू मिच्नु भएको थियो। ठिक छ, त्यो बेलामा अब दाबी पेश नगरेको कारणले गर्दा विरोध गर्दा गर्दै पनि हामीले सडकमा आएनौँ, यो ढङ्गले बोल्न त बोल्यौँ, हामीले गलत गर्यौँ भनेर। तर अहिले पछिल्लो चरणमा आएपछि दिउँसो तपाईँहरूलाई थाहा छ, तपाईँहरू यो चाहिँ राष्ट्रको चौथो अङ्गको रूपमा रहेको सम्पूर्ण पत्रकारहरूलाई बोलाएर मैले चाहिँ अब मसँग खासै भन्ने हो भनेदेखि 93 जना भन्दा छैन, अब मैले विश्वासको मत लिन नसक्ने स्थिति भयो भनेर आफूले आत्मसमर्पण गर्नुभएको थियो, हात ठाडो गर्नुभएको थियो। र त्यो स्थितिबाट अब चाहिँ मैले मार्ग प्रशस्त गर्छु भनेर 5 अनुसारको सरकार बनाउनको लागि भन्नुभयो। त्यो प्रक्रिया नै गलत थियो, किनभने उहाँले आफ्नो मनमा लागेको कुरो चाहिँ त्यसरी गर्न पाउँदैन, संविधानले त्यो छुट उहाँलाई दिएको छैन। त्यसको लागि जनप्रतिनिधिहरूको थलो सदनमा गएर चाहिँ सबै कुराहरू प्रक्रियाहरू पुर्याउनु पर्दथ्यो। विश्वासको मत लिने भए त्यही अनुसार लिनु पर्यो, लिन नसक्ने हो ल म हारेँ भन्ने उहाँलाई लागेको हो भने त इमान्दारीपूर्वक सामान्यभन्दा सामान्य एउटा नागरिकको लागि इमान्दारीपूर्वक त राजीनामा दिनु पर्थ्यो नि। त्यो नै नगरिकन 5 को जुन प्रक्रिया चाहिँ उहाँले अगाडि बढाउनु भयो, यसैमा चाहिँ मेरो व्यक्तिगत रूपबाट असहमति थियो, असंवैधानिक प्रक्रिया थियो, यो जानै हुँदैन भन्ने थियो। फेरि पनि उहाँले अब के के जाल चलखेल गर्नुभएको छ, फेरि भोलि चाहिँ नजाँदाखेरि ल यही सरकार हो भन्ने स्थिति होला भन्ने हिसाबबाट दलका नेताहरू जानुभयो र त्यहाँ चाहिँ आफ्नो माग दाबी गर्नुभयो, सबै कुराहरू तथ्य हस्ताक्षरसहित। र पहिलो कुरा बुझ्नु के पर्छ भने संविधानको धारा 5 भनेको जो कोही सांसद, त्यहाँ भएका जो कोही सांसद प्रधानमन्त्री बन्नको लागि आफूले दाबी प्रस्तुत गर्न पाउँछ। र 21 घन्टाको समय दियो, धेरै समय रातको समय थियो, दिनको समय त कति नै थियो र त्यो बेलामा सार्वभौम सांसदहरूको, सार्वभौम संसदका चाहिँ जनप्रतिनिधिहरूको चाहिँ संविधानले दिएको अधिकारबाट पनि वञ्चित गरेको स्थिति थियो। आफू प्रधानमन्त्रीको लागि दाबी पेश गर्ने त्यो अधिकारबाट पनि वञ्चित गरेको थियो। 21 घन्टामा यो तयार हुँदैन, कोही पनि आउँदैन भन्ने खालको यो चाहिँ चलखेल गरेको थियो। तर अब उहाँलाई चाहिँ उहाँले कल्पनै नगरेको, किनभने मुलुक भड्खालोमा जान लाग्यो, मुलुक चाहिँ अब एउटा गम्भीर सङ्कटकोमा कालो चाहिँ एउटा दुलोमा पस्न लाग्यो भन्ने खालको, सुरुङमा पस्न लाग्यो भन्ने खालको भइसकेपछि राजनीतिक दलले देश र जनता, यो अहिले चाहिँ विपक्षी गठबन्धनमा रहेका राजनीतिक दलले देश र जनताभन्दा ठुलो कोही पनि छैन, देश र जनताको लागि आफ्ना निहित स्वार्थलाई एकातिर थन्क्याएर जाउँ दाबी गर्न भनेर उहाँहरूले गरेको कल्पनाभन्दा बाहिर गएर गरिसके पछाडि रातारात आएर चाहिँ यसलाई राति मन्त्री परिषदको चाहिँ मध्यरातमा त हिजो पनि राजाको शासनमा हामीले देखेका थियौँ जालसाजीपूर्ण कामहरू हुन्छ नि त।
जस्तो
त्यसकारण जनता सुतेको बेलामा, सबै सुतेको बेलामा मध्यरातमा जुन यो चाहिँ जालसाजीपूर्ण कामहरू भयो त्यो संविधान विपरीत छ।
यो नियत खराब छ। ठिक छ, उहाँलाई चाहिँ तीन अनुसारको विश्वासको मत लिन नसकिया भएदेखि राजीनामा दिए हुन्थ्यो र पाँचैमा जानुपर्ने भएको भएदेखि त संविधानमा जुन खालको चाहिँ प्रक्रियाहरू निर्धारण गरेको छ त्यो प्रक्रिया अनुसारले गएको भए हुन्थ्यो। 5को अनुसार सरकार बनाउने भएन भनेदेखि त्यो सरकारले संविधानको धारा 76 को उपधारा 5 मा त प्रष्टसँग लेखेको छ, उसले 30 दिनभित्र विश्वासको मत उपधारा 4 अनुसार विश्वासको मत लिन नसकेमा उसले मात्र चाहिँ त्यो संसद विघटन गरेर चुनावको घोषणा गर्न सक्नेछ भनेको छ। कुन प्रक्रिया अवलम्बन गर्यो? त्यसकारण यो कुनै पनि प्रक्रिया अवलम्बन गरेको छैन। संविधान भनेको देशको के अरे यो चाहिँ कागजको खोस्टो हो भनेर स्वेच्छाचारी, निरङ्कुश, अलोकतान्त्रिक ढङ्गबाट मुलुकलाई चाहिँ लाने, संविधानलाई लत्याउने, कुल्चिने सारा चिज गरेको छ र यो कुरामा चाहिँ हाम्रो स्वीकार्य छैन। त्यही कारणले आज हामीले चाहिँ यो गलत छ भन्ने हिसाबले, किनभने हामीले त आफ्ना हस्ताक्षरसहित चाहिँ शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीको लागि पठाएका थियौँ, त्यो अस्वीकार गर्ने मिलेन त। सही दुईतिर पर्यो भनेदेखि त शनाखत गर्न बोलाउनु पर्यो नि त। हामी जान तयार छौँ नि त, को को कहाँ छ? माधव नेपालजी गएर भन्नुभएको छ, यता चाहिँ नेपाली के अरे नेकपा एमालेको 121 जना अनि उता चाहिँ 32 जना छ जनता समाजवादी पार्टीको भन्दाखेरि त जनता समाजवादी पार्टीका नेताहरू पनि गएका थिए, हामी यहाँ छौँ भन्नुभएको थियो। माधव नेपालले 121 उहाँको चाहिँ लेटर प्याडमा होला, त्यो त व्यक्तिको सङ्ख्यासहित जानुपर्ने कुराहरू हो नि त हस्ताक्षर।
यो विषयमा त धेरै आइसक्यो सर।
म एकछिन र त्यहाँनिर चाहिँ म यहीँ छु, कसरी चाहिँ उता मेरो सहमत हुन्छ भनेर भन्दा भन्दै पनि गर्ने भनेको यो कुत्सित मनसाय हो, मुलुकलाई भड्खालोमा पुर्याउने। तपाईँ हामी सबै सचेत हुनुपर्ने दिन आयो। हामी राति सुत्दाखेरि नेपाली भएर सुत्दाखेरि भोलि हामी कतै अर्कै देशको नागरिक त हुने छैनौँ। यो स्थिति एकपछि अर्को घटनाक्रमले यतातिर पुर्याएको छ। त्यसकारण यो त्यो विचार कहाँ हो, हाम्रो आस्था कहाँ हो, नहेरौँ भन्छु र मुलुक जोगाउँ। मुलुक एकदमै सङ्कटग्रस्त स्थितिमा पुगेको छ। मुलुकभन्दा ठुलो, जनताभन्दा ठुलो केही होइन। मुलुक बचे तपाईँ हामी मिडिया पनि बच्छौँ, पार्टी पनि बच्छौँ, सांसद पनि बच्छौँ, सबै बच्छौँ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले यो नागरिक भन्ने सन्दर्भमा कुराकानी गरिराख्नुभयो र अहिले यो नागरिकता अध्यादेश आइसके पछाडि एउटा ठुलो बहस पनि छ र यहाँ नै रहेको त्यो जुन समितिमा लामो छलफल पछाडि नागरिकता विधेयक एक प्रकारले एउटा टुङ्गेर अगाडि बढेको अवस्था थियो। यो अध्यादेश आएको कुरा र त्यहाँ भएका व्यवस्थाहरूका सन्दर्भमा संसदमा विधेयक चाहिँ विचाराधीन रहेको अवस्थामा यसरी अध्यादेश जारी गर्ने विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
म तपाईँहरू राष्ट्रको चौथो अङ्गको रूपमा रहनुभएको पत्रकार साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई म के कुराहरू चाहिँ गर्न सोध्न चाहन्छु भन्दाखेरि अध्यादेश ल्याउने सुविधा हाम्रो संविधानले सरकारलाई दिएको छ। कुन अवस्थामा, मैले यो सोध्न चाहेँ, कुन अवस्थामा? तपाईँहरूले त हेर्नु भएको छ, संसद चलेको छैन, मुलुकलाई अप्ठ्यारो पर्ने स्थिति भयो, कानुन नबन्दाखेरि चाहिँ अप्ठ्यारो स्थिति पर्ने भयो भने मात्रै त्यस्तो बेलामा बनाउने ल्याउने हो अध्यादेश, सामान्य अवस्थामा ल्याउने होइन अध्यादेश। पहिलो कुरो। दोस्रो कुरो, जुन अहिले विषयहरू चाहिँ नागरिकताको सम्बन्धमा ल्याएको छ, जन्मसिद्ध चाहिँ नागरिकका सन्तानले वंशजको नागरिकता प्राप्त गर्ने, त्यसपछिबाट नेपाली आमाबाट जन्मिएका चाहिँ सन्तानले नागरिकता पाउने कुराहरू हो। यो त संविधानमै व्यवस्था गरेको कुराहरू हो नि त। संविधानमा व्यवस्था गरेको कुरालाई यति बेलासम्म संविधान जारी भएको 2072 साल असोज 3 गते, आज 2078 साल चाहिँ हामी जेठ महिनाको चाहिँ आज 10 गते भइसकेको छ। यो बेलासम्म सरकारले के हेरेर बस्यो? संविधान यो विधेयक ल्याउने बेलामा नि जुन दिनमा म सभापति भएर गएँ, तुरुन्तै मैले प्रधानमन्त्रीसँग भेटेको छु। यो अत्यन्तै संवेदनशील विषय हो। नागरिकता भनेको समितिले मात्र टुङ्गो लगाएर हुँदैन, सबै राजनीतिक दलकाहरूसँग छलफल गर्नुपर्छ। तपाईँले सरकार, किनभने विधेयक त सरकारले ल्याएको छ, यो छलफल गर्नुहोस् र हाम्रो देशको एउटा संवेदनशीलता, भूराजनैतिक अवस्थिति, यो सबै कुराले गर्दाखेरि अत्यन्तै गम्भीर भएर सोच्नु पर्दछ। यसको लागि ढिलो नगर्नुहोस्। किन भन्दाखेरि थुप्रै नागरिक, म सांसद बन्नुभन्दा अगाडि, म यो राज्य व्यवस्था तथा सुशासन समितिको सभापति बन्नुभन्दा अगाडि म एउटा सचेत नागरिक र आम महिलाहरूको र यो बालबालिकाहरूको हक अधिकारको लागि र त्यसमाथि पनि नागरिकता विहीनहरूको आवाजलाई बुलन्द गर्दै हिँडेको एउटा अभियन्ता पनि हो। तिनीहरूको पीडा मलाई थाहा थियो। म एउटा आमा पनि हो। सन्तानका पीडा के हुन्छ, नागरिकता नपाए पछाडि एउटा राज्यविहीन भएर हिँड्नु पर्दाखेरिको पीडा के हुन्छ, किनभने नागरिकताबाट नै राज्य र चाहिँ नागरिकको सम्बन्ध स्थापित हुने कुराहरू हुन्छ, राज्यले प्रदान गर्ने अधिकारहरू प्राप्त गर्ने कुराहरू हुन्छ। जब नागरिकता नभएपछि त्यो सबै कुराबाट वञ्चित हुनुपर्ने हुन्छ, आफ्नै देशमा अनागरिकको हिसाबबाट हिँड्नुपर्ने हुन्छ भनेर मैले धेरै पटक भने, सुनिएन। यतिसम्म कि धम्क्याउनु पर्ने स्थितिसम्म तपाईँहरूले यो यदि पास नगर्ने हो भनेदेखि चाहिँ फिर्ता लानुहोस् भनेरसम्म पनि भन्नुपर्ने स्थिति भयो। मलाई आज तपाईँहरूको बिचमा भन्नुपर्दा म भनेर कहिल्यै पनि भन्न नरुचाउने मान्छे हुँ म व्यक्तिगत रूपबाट। कतिसम्म भनेदेखि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको आफ्नो अलग अलग भूमिका छ, अधिकार छ। म मिनी संसदको सभापति, समिति भनेको त मिनी संसद हो, मिनी संसदको सभापति भनेको सभामुखको भूमिकामा रहेको हुन्छ त्यो समितिमा। म आफू मन्त्रीको क्वार्टर समेत गरेर यसलाई चाहिँ छिटो गर्नु पर्यो, यो यसरी ढिलो गर्नु भएन भनेर मन्त्री बोलाउन गएको छु, बैठकमा मन्त्री नआइदिएर कसरी भन्ने, व्यथा चर्को छ, भन्न नमिल्ने खालको स्थिति थियो। तर मैले आफ्नो प्रयत्न र समितिका सदस्यहरूको साथ सहयोगबाट त्यो प्रयत्न जारी गरियो। र कतिसम्म भने तपाईँहरूले आजै पनि मिडियामा सुने, पार्टीको सचिवालयले निर्णय गर्यो भनेर पछिल्लो चरणमा त हो, त्योभन्दा अगाडि थुप्रै पटक बालुवाटारमा छलफल गरेको छु, म एक्लै उपस्थिति भएको छु। यो छलफल चलाएर यो यो हो यसको आवश्यकता, यसले गर्दा यो स्थिति सिर्जना भएको छ भनेर सारा कुराहरूको नागरिकता प्राप्त नगरेका कारणले हाम्रा युवा युवतीहरूले भोग्नु परेका समस्यादेखि लिएर सारा कुराहरू भनिएको थियो। त्यो कुराको सुनवाई भएन र पछिल्लो चरणमा आएर मैले गृहमन्त्रीलाई भने, अब तपाईँहरूले यसरी चाहिँ यो अगाडि नबढाउने हो भनेदेखि म अब मिडियामा बोल्छु, म मुख थुनेर बस्दिनँ, किन मेरो अगाडि ती सन्तानहरू चाहिँ एउटा समस्यामा परेर यतिसम्म कि चाहिँ सुसाइड गर्नुपर्ने स्थिति सिर्जना भयो भनेको कुरो म यो आमाको मनले मैले अब खप्न सक्दिनँ, अब म मिडियामा बोल्छु भन्ने हिसाबबाट भए पछाडि मैले माग गरिसके पछाडि त्यहाँ बैठक भएको हो। र पछि धन्यवाद पनि भन्न चाहन्छु, पार्टीले नै एक किसिमबाट एउटा सहमति गरेर अगाडि बढ्यो। त्यो सहमति अगाडि गर्नु पर्दथ्यो भन्ने कुराहरू र अहिलेको स्थितिमा पनि संविधानमा भएका व्यवस्थाहरू कार्यान्वयन गर्नको लागि त कानुन बनाएर कार्यान्वयन गर्ने हो, यतिसम्म चाहिँ किन ढिलो गर्यो र अहिले आफ्नो सत्ता टिकाउनको लागि, कसैलाई खुसी पार्नको लागि त्यो च्याखे दाउ थाप्ने हिसाबबाट जुन अध्यादेशले मुलुक चलाउन खोज्यो यो गलत छ। संविधान किन सबै तपाईँहरूको लोकप्रिय सञ्चार माध्यमबाट के भन्न चाहन्छु भनेदेखि।
दोस्रो कुरा, यहाँ रिट दिने कुरा फरक कुरा हो। अस्ति जतिजना साथीहरूले त्यहाँ हस्ताक्षर गरेर माननीय शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा प्रस्तावित गर्नुभएको छ, ती कोही पनि साथी त्यो दिन हस्ताक्षर गरेको कुराबाट कोही पनि साथी त्योभन्दा पछाडि फर्किनु पनि भएको छैन र उहाँहरू फर्कन पनि सक्नुहुन्न, किन यत्रो दिन भइसक्यो उहाँहरू आफूले हस्ताक्षर गर्नुभएको। रिट दिने नदिने भन्ने कुरा आफ्नो स्वेच्छाको स्वविवेकको कुरा भयो।
तपाईँहरू पटक पटक सर्वोच्चमा संसद विघटनको रिट लिएर आउने यो विषयमा बहस गरिराख्नुपर्ने स्थिति बनेको छ। स्थिरता भनेर जुन ढङ्गले संविधान निर्माण गरियो त्यसपछिको राजनीतिक अवस्थालाई तपाईँले निहाल्दा कसरी लिनु भएको छ?
यस्तो संविधान विरोधी, गैर जिम्मेवार, अयोग्य र अहङ्कारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पनै थिएन जतिखेर हामीले संविधान लेख्दै थियौँ। त्यसैले यसरी पटक पटक न्यायालय आउनुपर्छ भन्ने कुरा त्यो संविधानको धाराहरू लेख्दै गर्दाखेरि हामीले कहिले अनुमानै नलागेको विषय थियो। तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भइसके पछाडि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भएको छ। यो दुर्भाग्यपूर्ण हो। यसले हामीलाई कतै कहीँ कतै पनि आज हामी सम्मानित अदालतमा आएर संसदको पुनर्स्थापनाको लागि पटक पटक आउँदै गर्दा त्यसले हामीलाई हाम्रो आफ्नो कर्तव्य त पुरा गरेका छौँ, तर यसले हामी बडो उत्साहित हुनुपर्ने अवस्था छैन। यो दुर्भाग्यपूर्ण हो कि पटक पटक एउटा अहङ्कारी कार्यकारी प्रमुखको कारणले गर्दा, संविधानको उल्लङ्घन गरेको कारणले गर्दा हामी पटक पटक न्यायालयको ढोकामा आउनु परेको छ।
कतिपयले तपाईँहरूलाई पनि आरोप लगाएका छन्, अहङ्कारी प्रधानमन्त्रीलाई समयमै तपाईँहरूले किन हटाउन सक्नु भएन?
पटक पुनर्स्थापना हुनेमा कतिको ढुक्क हुनुहुन्छ?
समय पाउनु भएको थियो, पुनर्स्थापना भइसकेपछि अहिलेसम्मको स्थितिमा के के गर्नुभयो? विपक्षी दलहरूप्रति पनि प्रश्न छ भन्ने छ।
तपाईँ हामी सबैलाई संसदको अङ्कगणितको बारेमा थाहा छ। त्यसैले 76-5 को चरणमा नआइपुग्ने बेलासम्म हामीले चाहेर पनि संसदभित्रबाट वैकल्पिक सरकार दिन सक्ने हामीसँग अवस्था थिएन। हामीले प्रधानमन्त्रीले यो संसदलाई असफल बनाउने र आफ्नो निरन्तरताका निम्ति के के गर्न सक्नुहुँदो रहेछ भन्ने कुरा जनता समाजवादी पार्टीको केही साथीहरूको चित्त बुझाउनका निम्ति जारी गरेको अध्यादेशहरूले प्रमाणित गरेको छ। र हामीलाई अहिले के विश्वास छ, जुन अहिले भर्खर उहाँले सोध्नुभयो, हामीलाई के विश्वास छ भने सम्मानित अदालतले संविधानको धारा र केही महिना अगाडि आफैले गरेको व्याख्याको कारणले गर्दा आज हामीले 146 बहुमत करिब करिब 54% संसदको सदस्यहरूले हामी जिउँदैछौँ, हामीले नै हो संविधानको धारा जसको तपाईँले व्याख्या गर्नुभएको छ त्यसको आधारमा माननीय शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चाहेको, हाम्रो संवैधानिक हक राष्ट्रपतिले त्यसलाई प्रयोग गर्न दिनु भएन भनेर आइसके पछाडि अदालतले दायाँ बायाँ केही पनि गर्न सक्दैन, गर्दैन भन्ने कुराको हाम्रो सम्पूर्ण रूपमा विश्वास हो। सम्मानित अदालतप्रति हाम्रो सम्पूर्ण भरोसा यस कारणले गर्दा पनि छ कि केही समय अगाडि अदालत आफैले यसको बारेमा व्याख्या गरेको छ, त्यसमा टेकेर अबको केही दिनभित्रमा यो संसद पुनर्स्थापित हुन्छ। 54% सांसदले आज हामी आफै यहाँ उभिएर यहीँ उपस्थित भएर हाम्रो आफ्नो संवैधानिक हकको त्यो हामीले अवलम्बन गर्न पाऊँ भनिकन यहाँ यो माग राखेको हुनाले गर्दा योभन्दा दायाँ बायाँ हुने कुराको म त कुनै पनि सम्भावना देख्दिनँ।
सभामुख पनि संसद विघटनको विरोधमै रहनु भएको कारणले एकपक्षीय रूपमा संसदलाई समानान्तर रूपमा अगाडि बढाएर अघि बढ्ने स्थिति छ कि छैन चर्चामा
गगनजी, बोल्नै दिनु।
नै अहिले हामी यहाँ अदालतमा आएका छौँ, हामी अहिले अदालतकै बाटोबाट जान्छौँ।
आएको?
गगनजी, एउटा सानो।
संसदको अधिवेशन बोलाएर संसदबाट नै यो प्रक्रिया थाल्नु पर्थ्यो। संसद देख्यो कि डराइहाल्ने, पार्लियामेन्ट्री फोबिया भएको अहिलेको परिस्थितिमा यो चाहिँ रिट जारी हुन्छ र यो अदालतमा अहिले शनाखत भइराखेको छ। 146 जनाले शनाखत गर्दै हुनुहुन्छ। कोही चाहिँ कोभिडले बिरामी भएर नआउनु भएको छैन, कसैले वारिस पठाउनु भएको छ। तर त्यसो भएको हुनाले यो रिटमा 76को धारा 76को उपधारा 5 बमोजिम चाहिँ अहिले जसले दाबी गरेका थियो शेरबहादुरजीले त्यो चाहिँ वैध हुन्छ र राति अँध्यारोमा सबै नेपाली जनता सुतिसकेपछि गरेको निर्णय सदर हुन्छ। त्यसमा 100% चाहिँ नि गर्ने त्यही हो, संविधान त्यही हो, अदालतले गर्छ त्यही। मन्त्रीले 3-4 पल्ट घुमिफिरी आफै मात्रै प्रधानमन्त्री भएर अनि दुई दुईपल्ट संसद विघटन गर्नु भनेको मूर्ख्याइ हो।
भनेपछि अब के हुन्छ, जस्तै रिटपछि चाहिँ अब
रिट त अब पर्सि चाहिँ बिहिबार, भोलि हुँदैन, पर्सि बिदा छ, निपर्सि यसको पेशी चढ्छ, त्यो दिन अन्तरिम आदेशको निम्ति छलफल हुन्छ, भ्याए त्यही दिन हुन्छ, नभए भोलिपल्ट चाहिँ नि अन्तरिम आदेश जारी हुन्छ।
जस्तै तपाईँ अब यसमा राष्ट्रिय सभामा भएको कारणले गर्दा पनि यो कदमलाई चाहिँ अब कसरी अगाडि बढाउनुहुन्छ अथवा यसको विरोध, ओलीको यो विरोध चाहिँ?
राष्ट्रिय सभा त बोलाइँदैन भन्ने हो। राष्ट्रिय सभा बोलाइदिएदेखि त्यहाँ चाहिँ नि हामी बोल्छौँ प्रधानमन्त्रीज्यूलाई पार्लियामेन्ट्री फोबिया भएको छ, पार्लियामेन्ट देख्नै सक्नुहुन्न। 6 दिन संसद बोलाउनु भयो यो अदालतको आदेश बमोजिम, त्यसमा नि उहाँ संसदमा गएर बस्नु भएन। राष्ट्रिय सभा 3 दिनमा भङ्ग के अरे अन्त्य गरिदिनु भयो र अहिले अधिवेशन बोलाउनु पर्ने अधिवेशनै बोलाउनु भएन। विश्वासको मत लिनको निम्ति एक दिन मात्रै बोलाएर त्यही दिन अन्त्य गरिदिनु भयो। अहिले चाहिँ नि यो उपधारा 5 बमोजिमको चाहिँ नि सरकारको निम्ति संसद चाहिन्थ्यो, त्यो संसद पनि बोलाउनु भएन। त्यस कारणले प्रधानमन्त्री यो मात्रै होइन, कुनै पनि संसद चाहनुहुन्न।